बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, म तपाईको अगाडि मस्जिदतिर जाँदाका सुन्नतहरु, अनेकौं सुन्नतहरु छन्। ती सुन्नतहरु जसलाई हामीले नमाज पढ्नको लागि मस्जिदतिर जाँदा सुन्नत मानेर यदि त्यसको पालना गर्यौं भने हामीलाई महान पुण्य प्राप्त हुन्छ, महापुण्य हुनेछ। त्यसले गर्दा म मस्जिदतिर जाँदाका केही सुन्नतहरूमध्ये एक सुन्नत अहिले र त्यसपछिको श्रेणीमा म तपाईलाई अनेकौं सुन्नतहरूको विवरण गर्नेछु। मस्जिदतिर जाँदाका सुन्नतहरूमध्ये यो सुन्नत पनि पर्छ कि मस्जिदतिर चाँडै जानुपर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यदि मानिसहरूले यो थाहा पाइसके कि पहिलो पंक्तिमा उभिनु भन्नाले इकामतको बेला नै मस्जिदमा गइपुग्नु र पहिलो पंक्तिमा उभिनुको कति महत्त्व र कति पुण्य रहेको छ भने सबैले पहिलो पंक्तिमा उभिनको लागि ठाउँ चाहिँ पाउँदैनन् र त्यसको लागि यदि तिनीहरूलाई चिट्ठा हाल्नु पर्यो भने चिट्ठा हालेर जानेछन्। भन्नाले चिट्ठा हाल्नु पर्छ, यति भिड हुन्छ यदि त्यसको कति पुण्य हो सबैलाई थाहा भयो भने। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मस्जिदतर्फ चाँडै जानुको महत्त्व र पुण्यलाई सबैले थाहा पाए भने एक अर्का माथि चढेर जान खोज्छन्, भन्नाले चाँडै जान खोज्छन्। यो बुखारी र मुस्लिम शरीफको हदिस हो। र यसै गरी दोस्रो मस्जिदतर्फ जाँदाका सुन्नतहरूमध्ये दुआ पनि हो। मस्जिदतर्फ जानु र जाँदै गर्दा दुआ पनि पढ्नु। त्यो दुआ चाहिँ हो अल्लाहुम्मा जअल फी कल्बी नूरा व फी लिसानी नूरा वजअल फी समई नूरा वजअल फी बसरी नूरा वजअल फी मिन खल्फी नूरा वजअल मिन अमामी नूरा वजअल मिन फौकी नूरा व मिन तहती नूरा अल्लाहुम्मा अअतिनी नूरा। मुस्लिम शरीफको हदिस हो। यो दुआ पनि याद गरिहाल्नु र चाँडै जाने प्रयास गर्नु। यति महत्त्व नबी सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदतर्फ चाँडै जानका जुन दर्शाउनु भएको छ त्यसलाई प्राप्त गर्न सकिन्छ। अल्लाह हामी सबैलाई यस कुराको साहस देऊन्, आमीन।